यति बेला म गत साता गएको ठुलो पहिरोका कारण बिचल्लीमा परेको गाउँ जाजरकोट जिल्लाको भेरी नगरपालिका वडा नम्बर 2 रिसाङमा आइपुगेको छु। यो त्यही ठाउँ हो जहाँ गत साउन 30 गते शनिबार पहिरो झर्दा 4 जनाको ज्यान गएको थियो भने 10 जना घाइते भएका थिए। पहिरोमा परी 168 घरधुरीका 893 जना प्रभावित भएको नगरपालिकाको तथ्याङ्क छ। प्रभावित नागरिकलाई यहाँको विद्यालय छेउको मकैबारीमा अस्थायी रूपमा राखिएको छ। 2080 कार्तिक 17 गते गएको भूकम्पका कारण क्षति बेहोरेको यो गाउँले यसपल्ट पहिरोबाट फेरि अर्को विपत्ति बेहोरेको छ। बर्खे झरी परिरहेका कारण पहिरोको जोखिम अहिले पनि उस्तै छ। यसबाट महिला, बालबालिका र ज्येष्ठ नागरिकहरू सबैभन्दा धेरै प्रभावित छन्।
एक महिनाको नानी छ अनि बाबु छ, यस्तोलाई लिकन हामी कहाँ बस्ने? साँझ अनि जान्छौँ अर्का घरमा बस्न, बिहान फेरि घर हेर्नको लागि, फेरि मकै सकै ढल्याउनको लागि, गाई भैँसा हेर्नका लागि फेरि आफ्नै घर आउनुपर्छ। अनि कहाँ जाने हामी यस्तो बच्चा लिइकन?
यहाँ ठुला दुईवटा जति पहिरो भएको भए पनि यहाँको अधिकांश जमिनमा ससाना पहिरोहरू थुप्रै ठाउँमा गएको देख्न सकिन्छ। यसकारण पुरा गाउँ नै यति बेला पहिरोको उच्च जोखिममा छ। राति पख अस्थायी क्याम्पमा बसे पनि दिउँसो पख भने सर्वसाधारण बाँकी रहेको आफ्नो खेतबारी र घरको रेखदेखका लागि आउँछन्। यो बेला उनीहरूको पीडा झन धेरै बल्झिन्छ। पहिरोको अवस्था हेर्दा अब यहाँ बस्न सकिन्न भन्ने धेरैलाई लाग्न थालेको छ।
कतै राम्रो ठाउँमा हामीलाई घरहरू भयो भने त सरकारले लिन कतै बसाल्छ भने त हामी जान सक्छौँ।
भूकम्पका कारण यहाँका घरहरूमा ठुलै क्षति पुगेको थियो भने जमिन पनि कमजोर बनेको थियो। तर भूकम्पले जमिनमा पारेको असर र भविष्यमा हुन सक्ने क्षतिबारे भने हालसम्म आधिकारिक प्राविधिक अध्ययन भएको भने पाइन्न। यसकारण पनि पहिरोसँग जोडिएको पूर्व तयारी कमजोर हुँदा रिसाङ गाउँ र यहाँका नागरिकले अकल्पनीय क्षति बेहोर्नु पर्यो।
भूकम्पले त्यो घर चर्किया छन्, एक त त्यही बस्न नसक्ने टहरामा बस्थ्यौँ, त्यहीँबाट पनि घर गइगयो, जग्गा गइगयो, अब कहाँ बस्ने, अब पर गइने बस्यो भने खानेपिने केही पनि छैन।
प्राकृतिक विपत्ति जति बेला जहाँ पनि आउन सक्छ, तर यसको सम्भावनाको आकलन गर्ने र जोखिम देखिएको ठाउँको पहिचान गरी पूर्व तयारी गर्ने विषयमा राज्य सरकार आगामी दिनमा चनाखो हुन जरुरी छ। रिसाङ पहिरो लगतै उद्धार, राहत तथा प्रभावित घर परिवारको अस्थायी व्यवस्थापनमा सरकारी प्रयास सन्तोषजनक छ। अब यही गतिमा समस्याको दिगो व्यवस्थापन गर्नेतर्फ पनि सरकारी सक्रियता आवश्यक छ। कान्तिपुर समाचारका लागि महेश केसी, रिसाङ, जाजरकोट।